ल साथीहरू, सबैजनालाई फेरि नमस्ते, नमस्कार, गुड इभिनिङ साथीहरू सबैजनालाई। साथीहरू, तपाईहरूलाई म सदाझै आज पनि आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छु र हार्दिक हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु तपाईहरूलाई। ल साथीहरू, आज म तपाईँहरू समक्ष चाहिँ शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्र नि.मा.वि.को टिएससी लाइसेन्स मोडल सेट 11 लिएर उपस्थित भइसकेको छु। र यसमा पनि अन्य मोडल क्वेसन जस्तै महत्त्वपूर्ण सेटहरू हालेको छु, जसमा 20वटा प्रश्न रहेको छ। र साथीहरू, 20वटा मध्येमा तपाईँहरूको प्रथम प्रश्नमै धेरै बिबिआई क्वेसन समावेश गरेको छु, हेर्नुहोला राम्ररी। ल, यहाँ प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी शिक्षक सेवा आयोग। र यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई थायी नियुक्ति गर्ने गर्दछ। त्यस्तै प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, संविधानबाट असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनी नेपालको संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ? अप्सन ए न्याय सम्बन्धी हक, अप्सन बी यातना विरुद्धको हक, अप्सन सी सामाजिक न्यायको हक र अप्सन डीमा रहेको छ सामाजिक सुरक्षाको हक। र प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, न्याय सम्बन्धी हकमा यस सम्बन्धी चाहिँ तपाईँहरूको के गरेको छ, व्यवस्था गरेको छ साथीहरू। ल, अब चाहिँ हामी जानेछौँ अर्को प्रश्नमा र आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3, नेपालको संविधानको कति धारामा राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 51, अप्सन बी धारा 52, अप्सन सी धारा 53 र अप्सन डीमा रहेको छ धारा 54। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, धारा 52 मा चाहिँ राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै अब हामी प्रश्न नम्बर 3 पछि जानेछौँ प्रश्न नम्बर 4 मा। र प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रपतिले कसको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नेछ? अप्सन ए न्याय परिषद, अप्सन बी मन्त्री परिषद, अप्सन सी संवैधानिक परिषद र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने गर्दछ है साथीहरू। ल, अब जाउँ प्रश्न नम्बर 5 मा है। प्रश्न नम्बर 5 मा रहेको साथीहरू, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु को आविष्कार कहिले भएको? यहाँ साथीहरू मिस्टेक भएको छ, स्थापना कहिले भएको हो तर आविष्कार लेखिदिएछु, यो पनि ठिकै छ। र अप्सनमा रहेको छ अप्सन ए सन् 1932, अप्सन बी सन् 1933, अप्सन सी सन् 1999 र अप्सन डीमा रहेको छ सन् 1996। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, सन् 1932 मा चाहिँ आइटियुको स्थापना भएको हो। प्रश्न नम्बर 6 मा हेरौँ, पहिलो पटक इमेल मार्फत सूचनाको आदान प्रदान गर्ने देश कुन हो? अप्सन ए बेलायत, option B Brazil, option C चीन र अप्सन डी अमेरिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, अमेरिकाले चाहिँ पहिलो पटक इमेल मार्फत सूचनाको आदान प्रदान गरेको थियो, त्यसैले अप्सन नम्बर डी यसको सही उत्तर हुन जान्छ। ल, अब हामी लाग्नेछौँ अर्को प्रश्नमा। प्रश्न नम्बर रहेको छ अर्को 7 नम्बर प्रश्न, इन्टरनेट सेवाका फाइदाहरू के के हुन्? अप्सन ए मानिससँग प्रत्यक्ष कुराकानी गर्न, अप्सन बी समाचार हेर्न र पढ्न, अप्सन सीमा हेरौँ के रहेको छ, आवश्यक शैक्षिक तथा अन्य सामग्री समयमै प्राप्त गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। यीमध्ये चाहिँ इन्टरनेट सेवाका फाइदाहरू के के हुन् साथीहरू, त्यो सोधेको छ हाम्रो प्रश्नले, प्रश्न नम्बर 7 ले। र यसको सही उत्तर हुन्छ साथीहरू के, तपाईँहरू सबैलाई थाहा भइसक्यो होला, अप्सन नम्बर डी है, माथिका सबै यसका फाइदाहरू हुन्। त्यस्तै प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, कुनै पनि अभिलेखलाई अदेखि असम्म तथा कदेखि ज्ञसम्म क्रमिक रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? र अप्सनमा रहेको छ अप्सन ए वर्णानुक्रम फाइलिङ, अप्सन बी सङ्ख्यात्मक फाइलिङ, अप्सन सी भौगोलिक फाइलिङ र अप्सन डीमा रहेको छ विषयगत फाइलिङ। र वर्णक्रम मिलाएर लेखिने भएकाले यसको सही उत्तरमा हुन्छ साथीहरू अप्सन नम्बर ए नै सही उत्तर हुन्छ, वर्णानुक्रम फाइलिङ भनिन्छ। ल अब जाऊ अर्को प्रश्न, प्रश्न नम्बर 9 तिर। प्रश्न नम्बर 9 मा रहेको साथीहरू, विद्यालय सुधार योजना निर्माण गरेपछि ज्येष्ठ महिनाभित्र अनिवार्य रूपमा देहायका कुन निकायमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? र यसको अप्सन रहेको छ अप्सन ए जिल्ला समन्वय समिति, अप्सन बी जिल्ला शिक्षा विकास तथा समन्वय होइन शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी गाउँ तथा नगरपालिका र स्रोत केन्द्र, अप्सन डी शिक्षा विकास निर्देशनालय। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी है, गाउँ तथा नगरपालिका र स्रोत केन्द्र। अब जाउँ हामी प्रश्न नम्बर 10 तिर। प्रश्न नम्बर 10 मा रहेको छ विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था रहेको छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य, अप्सन सीमा रहेको छ प्रधान अध्यापक, अप्सन डीमा रहेको छ प्रधान अध्यापकले तोकेको विद्यालय व्यवस्थापन समितिको महिला सदस्य। र प्रश्न 10 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, यानि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य चाहिँ के हुन्छ, विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक रहने व्यवस्था रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 11 मा, प्रश्न नम्बर 11 मा रहेको छ वडा समितिको काममा तलका मध्ये कुन काम पर्दैन? र अप्सनमा तपाईहरू हेर्न सक्नुहुनेछ चारवटा अप्सन रहेको छ। अप्सन एमा तपाईँ हेर्न सक्नुहुनेछ के रहेको छ, बालुधानको व्यवस्था। अप्सन बीमा रहेको छ सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन। अप्सन सीमा हेरौँ वडालाई बालमैत्री बनाउने र अप्सन डीमा रहेको छ अतिरिक्त क्रियाकलाप सञ्चालन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, अतिरिक्त क्रियाकलाप सञ्चालन चाहिँ पर्दैन है साथीहरू। प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए जिल्ला समन्वय समितिको प्रमुख, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला शिक्षा अधिकारी, अप्सन डी जिल्ला नेपाल शिक्षक महासङ्घको अध्यक्ष। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए जिल्ला समन्वय समितिको अध्यक्ष यसको चाहिँ सही उत्तर हुन्छ है साथीहरू। ल अब जाउँ अर्को प्रश्न, प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा रहेको छ वार्षिक कार्यपत्रमा देखाएका मध्ये कुन समावेश हुँदैन? र अप्सनमा रहेको छ चारवटा। अप्सन ए सामाजिक परीक्षण, अप्सन बी लेखा परीक्षण, अप्सन सी विद्यालय व्यवस्थापन समिति बैठकको तालिका र अप्सन डीमा रहेको छ अभिभावक सम्मेलन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, लेखा परीक्षण चाहिँ यसमा समावेश हुँदैन। ल अब जाउँ हामी अर्को प्रश्नमा, प्रश्न नम्बर 14। र प्रश्न नम्बर 14 मा रहेको छ शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारभित्र देखाएका मध्ये कुन पर्दैन? अप्सन एमा रहेको छ अध्यापन अनुमति पत्र प्रदान गर्ने, अप्सन बी अध्यापन अनुमति पत्रको पाठ्यक्रम तोक्ने र परीक्षा सञ्चालन गर्ने, अप्सन सी शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने, अप्सन डी शिक्षकलाई थायी नियुक्ति दिने। र नपर्नेमा चाहिँ साथीहरू अप्सन नम्बर यसको चाहिँ डी हुन जान्छ है, शिक्षकलाई थायी नियुक्ति दिने पर्दैन यसमा। त्यस्तै प्रश्न नम्बर 15 मा हेरौँ। अब प्रश्न नम्बर 15 मा रहेको छ विद्यार्थीले आआफ्नो चरित्रको बारेमा सोच विचार गर्नुलाई के भनिन्छ? अप्सन ए आत्ममूल्याङ्कन, अप्सन बी आत्मपहिचान, अप्सन सी आत्मचिन्तन र अप्सन डीमा रहेको छ आत्मकेन्द्रित। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी है साथीहरू, आत्मचिन्तन भनिन्छ। ल जाउँ आजको प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 मा रहेको छ शिक्षक तालिमको आवश्यकता किन पर्दछ? र अप्सनमा रहेको छ अप्सन ए प्रभावकारी शिक्षण गराउन, अप्सन बी शैक्षणिक योजना निर्माण गर्न, अप्सन सी बाल केन्द्रित शिक्षण विधि प्रयोग गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, माथिका सबै यसमा मेल खाने भएकोले यो सही उत्तर हुन्छ। ल, अब हामी जानेछौँ प्रश्न नम्बर 17तिर। प्रश्न नम्बर 17ले माग गरेको छ साथीहरू, शिक्षा नियमावली 2059 अनुसार हैन माध्यमिक तहको प्रधान अध्यापकले मासिक भत्ता बापत कति रकम पाउँछ त, यानि मासिक भत्ता कति पाउँछ? अप्सन ए रुपियाँ 200, अप्सन बी रुपियाँ 300, अप्सन सी रुपियाँ 400 र अप्सन डीमा रहेको छ 500। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है साथीहरू, 500। ल, प्रश्न नम्बर 18मा रहेको छ, शैक्षिक मूल्याङ्कनले अन्ततः के कुरामा जोड दिन्छ? अप्सन ए अतिरिक्त क्रियाकलापको सञ्चालनमा, अप्सन बी पाठ्यक्रम तथा पाठ्यपुस्तकको सुधारमा, अप्सन सी विद्यार्थीको शिक्षण सिकाइको सुधारमा र अप्सन डीमा रहेको छ विद्यालयको समग्र व्यवस्थापकीय सुधारमा। त्यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, विद्यार्थीको शिक्षण सिकाइको सुधारमा यसले चाहिँ जोड दिन्छ। अनि त्यसपछि आज जानेछौँ सेकेन्ड लास्ट प्रश्नतिर, प्रश्न नम्बर 19। विपदको घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट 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 हो, के हो? अप्सन एमा रहेको छ विपद पुनर्लाभ, अप्सन बीमा रहेको छ विपद प्रतिकार्य, अप्सन सीमा रहेको छ विपद जोखम न्यूनीकरण, अप्सन डीमा रहेको छ विपद व्यवस्थापन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी है साथीहरू, विपद प्रतिकार्य। र साथीहरू आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा हेर्न सक्नुहुनेछ तपाईहरू के रहेको छ। यहाँ भनेको छ तलाका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? अप्सनमा हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ लचिलो शैक्षिक पद्धति, अप्सन बीमा रहेको छ जीवन पर्यन्त चलिरहने, अप्सन सीमा रहेको छ तत्काल आवश्यकतामा आधारित र अप्सन डीमा रहेको छ अनुभव तथा वातावरणबाट सिकिने। र प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ अप्सन नम्बर डी, अनुभव तथा वातावरणबाट सिकिने यसको सही उत्तर हुन्छ। यो चाहिँ पर्दैन है साथीहरू। ल, अब चाहिँ यसको यो भिडियो तपाईहरूलाई मन परेमा साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, यतिकै भन्दा अब तपाईहरूबाट छुटिन चाहन्छु। Bye, take care.